विक्रम बाबाको मन्दिर हो यो चाहिँ। यसमा चाहिँ धेरै जसो भक्तालुजनहरू चाहिँ तपाईँको टाढा टाढाबाट आउनुहुँदो रहेछ। आफ्नो भाकलहरू पुरा गरेपछि तपाईँको यहाँ भोग दिएर यहाँ दर्शन गर्न आउनुहुँदो रहेछ। यहाँ चाहिँ एकदम ठुलो भिड लाग्छ। यो चैतको औँसीदेखिबाट तपाईँको पूर्णेसम्म 15 दिनको मेलामा चाहिँ एकदम प्याक हुने रहेछ। यहाँनिर हेऱ्यौँ, जङ्गलैभरि बाटैभरि मान्छे मान्छे चाहिँ जताततै थिए। त्यसमा हामीले चाहिँ अहिले लगभग 2 किलोमिटर चान्चुन चाहिँ हामी हिँडेर आएको थियौँ। हामीलाई लगभग आधा घन्टाभन्दा बेसी लाग्यो होला। एकदम प्याक थियो, मान्छेहरू टन्नै हुनुहुन्थ्यो। त्यसै कारणले एकदम स्लोली स्लोली आउँदाखेरि हामीलाई आधा घन्टाभन्दा बेसी लाग्यो। यहाँ आइसकेपछि दर्शन गर्ने भक्तालुजनहरूले चाहिँ तपाईँको परेवाहरू चढाउनु हुँदो रहेछ, तपाईँको भोग दिनु हुँदो रहेछ। यो भोग दिने ठाउँहरू चाहिँ ठाउँ ठाउँमा छ यस्तो यहाँनिर। यो चाहिँ खसी बोकाहरू भोग दिने ठाउँहरू रहेछ यतापट्टि साइडमा। त्यहाँ चाहिँ परेवाहरू चाहिँ उडाउने रहेछ। त्यो परेवाहरू पनि देख्न सकिन्छ, यस्तो छ। त्यहाँ चाहिँ मेन मन्दिर हो। यसमा चाहिँ तपाईँ अहिले भक्तजनहरू सबैजना पूजा गर्ने, एक राउन्ड लाउने, पूजा गर्ने, त्यहाँ पुजारीहरूलाई प्रसादहरू दिने, आउने गर्ने गर्दछ। एकदम यहाँ चाहिँ सबैको आस्थाहरू चाहिँ आफ्नो भाकल पुरा हुने र हामीले आँटेको कामहरू पुरा हुन्छ, रोग लाग्दैन बच्चाहरूलाई भनेर परिवारको सबै सदस्यहरू चाहिँ राम्रो होस् भनेर चाहिँ सोचेर चाहिँ उहाँहरूले चाहिँ वर्षको एकचोटि चाहिँ यहाँ आफ्नो भाकलहरू पुरा गर्न आउनुहुँदो रहेछ। ल हस् त, धन्यवाद।